जब तिमी केही बन्छौ वा तिमीसँग लाखौं रुपैयाँ हुन्छ तब तिमी केही भएको सम्झन्छौ। त्यो बेला अहंकार मजबुत हुन्छ। खेल त त्यहीँ चलिरहन्छ, किनभने विधायक तत्त्व यो संसारभन्दा बाहिर छैन। विधायक संसारभित्रै छ। यो निषेधात्मक तत्त्वभन्दा राम्रो हो, तर फेरि खतरा पनि बढी छ। एउटा व्यक्ति स्वयंलाई महान सम्झिन्छ यो कारणले कि ऊ प्रधानमन्त्री हो वा राष्ट्रपति हो वा उसँग धेरै सम्पत्ति छ। उसलाई यो पनि थाहा छ यो धन दौलत उसले मृत्युसँगै लान सक्दैन। आफूलाई शक्तिशाली अनुभव गर्ने व्यक्तिका मानसिक शक्तिहरू जस्तै अतीन्द्रिय संवेदना क्षमता, विचारलाई पढ्ने क्षमता, अतीन्द्रिय दर्शन, अतीन्द्रिय श्रवण, सूक्ष्म शरीरको यात्रा र अरूलाई स्वस्थ गर्न सक्ने क्षमताले व्यक्तिलाई अहंकारी बनाइदिन्छ। तिमीहरूलाई थाहा छ यी शक्तिहरूले मृत्युदेखि पनि पर लान सक्छन्। हो, यी शक्तिहरूलाई लैजान सकिन्छ, किनभने पुनर्जीवित हुने त मन हो। यी शक्तिहरू मनसँगै सम्बन्धित छन्। धनले शरीरसँग सम्बन्ध राख्छ, मनसँग होइन। तिमी आफूसँग त्यसलाई लैजान सक्दैनौ। राजनैतिक शक्ति शरीरसँग सम्बन्धित छन्। जब तिमी मर्छौ तिमीसँग केही हुँदैन। तर यी शक्ति, आध्यात्मिक शक्तिहरूले मनसँग सम्बन्ध राख्छन् र मन एउटा शरीरबाट अर्को शरीरमा प्रवेश गर्छ। यी शक्तिहरूलाई पनि सँगै लैजान सकिन्छ। अर्को जन्ममा प्रारम्भबाट चमत्कारी बालक भएर जन्म लिन सक्छौ। एउटा करिश्मा, तिमीसँग एउटा चुम्बकीय शक्ति हुन्छ, त्यसकारण ज्यादा आकर्षण हुन्छ र ज्यादा खतरा पनि हुन्छ। ध्यान राख, आध्यात्मिक बन्ने प्रयास नगर। आध्यात्मिक भौतिक विरुद्ध हुन्छ, जसरी नकारात्मक विधायकको विपरीत हुन्छ। तर यो विपरीत होइन, दुवैको गुणवत्ता एउटै हुन्छ। एउटा श्रेष्ठ र सूक्ष्म छ, दोस्रो स्थूल र निम्न छ, तर दुवै एउटै हुन्। आध्यात्मिक शक्तिको धोकामा नपर। तिमीमा आध्यात्मिक शक्ति उदित हुन थाल्यो भने तिमी अरू बेलाभन्दा पनि ज्यादै सचेत हुनुपर्छ। जति धेरै तिमी ध्यान गर्छौ उति धेरै मन सूक्ष्म भएर जान्छ। जब मन सूक्ष्म बन्छ, जुन बीजलाई तिमीले भित्र राखेका छौ त्यो अङ्कुरित हुन थाल्छ। अब भूमि तयार भयो, मौसम पनि सुरु भयो, त्यो फूल सुन्दर हुन्छ। जब तिमी कसैलाई छोएर तुरुन्त स्वस्थ बनाउन सक्ने हुन्छौ तब यो प्रलोभनले तिमीलाई अरू आकर्षण गर्छ। जब तिमी मानिसको भलाइ गर्छौ तब तिमी आफूलाई महान सम्झन थाल्छौ। त्यो सेवाको आकर्षणबाट जोगिन कठिन छ। प्रलोभनले तुरुन्त खिच्न थाल्छ। तिमीले तर्क जुटाउन थाल्छौ, यो त मैले मानिसको सेवाका लागि गरेको हुँ। तर आफूभित्र गएर हेर्नु, मानिसको सेवा गर्दा भित्रभित्रै अहंकारको ज्वाला उठिरहेको हुन्छ। त्यसपछि झन ठुलो बाधा खडा हुन्छ। भौतिकता त्यति ठुलो बाधा होइन, यो नकारात्मक मन जस्तै हो। यसले दुःख दिन्छ, तर आध्यात्मिकतालाई हटाउन, विधायकलाई हटाउन कठिन हुन्छ। शरीरलाई तिमी सजिलै हटाउन सक्छौ, तर मनलाई हटाउनु समस्या हो। तर जबसम्म तिमीले भौतिक र आध्यात्मिक दुवैलाई हटाउन सक्दैनौ, जबसम्म दुवैबाट तिमी पार हुन सक्दैनौ, तबसम्म सम्बोधित घटित हुन सक्दैन। जसलाई सम्बोधि उपलब्ध भएको छ ऊ धेरै नै साधारण हुन्छ, उसँग केही विशिष्टता हुँदैन, तर त्यही नै हो विशिष्टता। ऊ त्यही साधारण हुन्छ कि यति साधारण हुन्छ कि सडकमा तिमी उसकै छेउबाट हिँड्न सक्छौ, तिमीलाई पत्तो पनि हुँदैन। तर आध्यात्मिकता भएका व्यक्तिका छेउबाट सहजै तिमी हिँड्न सक्दैनौ। यदि ऊ सडकमा तिम्रो छेउबाट हिँड्यो भने उसको ऊर्जा तरङ्गबाट तिमीले स्नान गर्नेछौ, त्यसले चुम्बकले झैँ तिमीलाई आकर्षित गर्नेछ। तर तिमी बुद्धको छेउबाट मजाले हिँड्न सक्छौ। धेरैचोटि तिमी उनको अगाडिबाट बाटो काटेर जान पनि सक्छौ। उनी यति सिधा, सरल र साधारण हुन्छन्, तिमीलाई थाहै हुँदैन। र त्यही नै हो उनीहरूको असाधारणता, किनभने नकारात्मक र विधायक दुईटै हटेको हुन्छ। ती व्यक्ति अब विद्युत क्षेत्र अन्तर्गत रहँदैनन्, उनी बस्छन्। उनी हुन्छन् चट्टान जस्तै, वृक्ष जस्तै, उनी हुन्छन् आकाश जस्तै। उनी तिमीमा प्रवेश गर्न सक्छन् यदि तिमीले प्रवेश गर्न दियौ भने। उनले तिम्रो ढोका पनि ढकढक्याउँदैनन्, त्यही पनि उनीहरू सक्रिय हुँदैनन्। यो एउटा मौन घटनाको रूपमा घट्छ। बुद्ध हुन् भनेर चिनेनौ भने, छेउबाट हिँड्यौ भने पनि तिमीले बुद्धलाई चिन्न सक्दैनौ। तर तिमी रासपुतिनबाट बचेर जान सक्दैनौ। रासपुतिन कुनै खराब व्यक्ति होइनन्, एकजना आध्यात्मिक व्यक्ति हुन्। जुन समय तिमीले उनलाई देख्छौ, उनका चुम्बकीय आकर्षणले बाँधिन्छौ। तिमी सारा जिन्दगी उनको पछि पछि हिँड्छौ। रुसको जारलाई यो घटित भएको थियो। एकपटक रासपुतिनलाई देखिसकेपछि जार उनको गुलाम भएका थिए। उनीसँग आकर्षण शक्ति थियो। उनी हुरी जस्तै भएर आउँथे। उनको आकर्षणबाट बच्न गाह्रो हुन्थ्यो। बुद्ध त बिल्कुलै सक्रिय हुँदैनन्। उनको व्यक्तित्व मानौ छैन जस्तो नै हुन्छ। तर बुद्धत्व उपलब्ध गर्नु महानतम घटना हो। उनी के हो अस्तित्व जान्दछन्। विधायक र नकारात्मकसँग तिमी मनमै हुन्छौ। नकारात्मक दुर्बल हुन्छ र विधायक शक्तिशाली हुन्छ। आध्यात्मिक बन्ने कोसिस कहिल्यै नगर, यो त स्वतः घट्छ। तिमीले त्यसका लागि प्रयास गरिरहनु आवश्यक नै छैन। जब यो घट्छ त्यसबाट अलग्गै रहनु। प्राचीन समयमा यस विषयमा धेरै कथाहरू प्रचलित छन्। बुद्धका काकाका छोरा थिए देवदत्त। उनले बुद्धसँग दीक्षा लिए। उनी काकाका छोरा थिए, यसकारण बुद्धप्रति गहिरो ईर्ष्या थियो। रासपुतिन जस्तै उनी धेरै शक्तिशाली थिए। छिट्टै नै उनले आफ्ना वरिपरि शिष्यहरू बनाउन थाले र भन्न लागे, म धेरै गर्न सक्छु र बुद्धले केही गर्न सक्दैनन्।
अनुयायीहरू बारम्बार बुद्धसँग आएर भन्ने गर्थे, देवदत्त बेग्लै बेग्लै पन्थ निर्माण गर्ने प्रयत्न गर्दैछन् र भन्छन् उनी धेरै शक्तिशाली छन्। उनी ठिक भन्थे, तर उनको शक्ति विधायक मनसँग सम्बन्धित थियो। उनले धेरै कुरा पनि प्रयत्न गरे, बुद्धलाई मार्ने प्रयत्न गरे। उनले मस्त हात्ती बनाए। उनले मस्त हात्ती बनाए भन्नुको अर्थ हो उनले आफ्नो विधायक शक्तिको प्रयोग गरेर साधारण हात्तीलाई पनि पागल बनाए। त्यो हात्तीले धेरै रुख भाँच्यो। रुखमुनि बुद्ध बसेका थिए। त्यो हात्ती अझ धेरै पागल हुँदै थियो। तर जब त्यो हात्ती बुद्धको छेउमा आइपुग्यो, अचानक बुद्धलाई देखेर शान्त भएर ऊ पनि ध्यानस्थ बस्यो। देवदत्त उल्झनमा परे। के घटित भएको थियो? जब शून्यता हुन्छ तब हरेक चिजहरू अवशोषित हुन्छन्। शून्यताको कुनै सीमा हुँदैन। शून्यताले पागलपनलाई पनि शान्त बनाएको थियो। बुद्धले केही गरेका थिएनन्, उनी त शून्य थिए। हात्ती आएर उनले आफ्नो ऊर्जालाई खाली गर्यो र शान्त भयो। ऊ यति धेरै शान्त भयो कि भनिन्छ देवदत्तले पागल बनाउन धेरै कोसिस गरे तर सकेनन्। हात्ती फेरि पागल बनेन। सम्बोधि उपलब्ध व्यक्ति खासमा व्यक्ति नै होइन, यो हो एउटा कुरा। दोस्रो कुरा उनी छैनन्। लाग्छ उनी छन् तर उनी हुँदैनन्। जति धेरै तिमी उनलाई खोज्छौ त्यति नै धेरै उनलाई पाउने सम्भावना रहन्न। यो खोजमा तिमी स्वयं हराउँछौ। उनी ब्रह्माण्ड बनिसकेका हुन्छन्, तर आध्यात्मिक व्यक्ति फेरि पनि एक व्यक्ति हुन्छ। ध्यान राख, तिम्रो मनले आध्यात्मिक बन्ने कोसिस गर्छ। तिम्रो मन ज्यादै शक्तिशाली बन्ने लालचा रहन्छ। यो कुराप्रति सचेत रहु। यदि यो कुराले फाइदा गर्छ भने पनि यो खतरनाक हुन्छ। केवल सतहमा मात्रै फाइदा हुन्छ, गहिराइमा तिमीले स्वयंलाई मारिरहेका हुन्छौ र छिट्टै शक्ति हराउँछ र तिमी फेरि नकारात्मकमा पर्छौ। यो एउटा खास ऊर्जा हो। तिमी त्यसलाई गुमाउन सक्छौ, तिमी उपयोग गर्न सक्छौ, फेरि त्यो हराएर जान्छ। हिन्दूहरूसँग अत्यन्त वैज्ञानिक वर्गीकरण छ, अन्यत्र कहीँ पनि त्यस्तो वर्गीकरण छैन। पश्चिममा मानिसहरू नर्क र स्वर्गको शब्दावली सोध्छन्। हिन्दूहरू नर्क, स्वर्ग र मोक्ष तीन वर्गमा सोध्छन्। मोक्षलाई पश्चिमी भाषामा अनुवाद गर्न मुस्किल छ, किनभने यो तेस्रो मोक्षले त्यहाँ कुनै अस्तित्व राख्दैन। तिमी त्यसलाई लिबरेसन भन्छौ, तर त्यसले यो अर्थ राख्दैन। त्यसले एउटा भाव दिन्छ, सुगन्ध दिन्छ, तर पनि ठिक त्यही अभिव्यक्ति दिँदैन। नर्क र स्वर्ग त्यहाँ हुन्छ, तर तेस्रो अवस्था हुँदैन। नकारात्मक मनको पराकाष्ठा नर्क हो र विधायक मन स्वर्ग हो। भारतमा भनिन्छ आध्यात्मिक व्यक्ति स्वर्गमा जन्मन्छ। लाखौँ वर्षसम्म तिमी त्यहाँ रहन सक्छौ र हरेक चिजको सुख भोग गर्छौ। भोग सकिएपछि फेरि तिमीले पृथ्वीमा आउनुपर्छ। ऊर्जा सकिएपछि तिमीले फर्कनै पर्छ। तिमीले एउटा विशिष्ट ऊर्जालाई आर्जित गरेका थियौ, त्यो ऊर्जालाई तिमीले उपयोग गरिसक्यौ, फेरि तिमीले पहिलेकै स्थितिमा फर्कनुपर्छ। यसकारण हिन्दू शास्त्र भन्दछन् स्वर्गको कामना नगर, यो विधायक हो। तिमी विधायक ऊर्जाको शिखरमा पुग्न सक्छौ, मनस ऊर्जाको शिखरमा पुग्न सक्छौ। लाखौँ वर्षसम्म पनि तिमी सुखी रहु, तर त्यो सुख सधैँभरि रहँदैन, तिमीले फर्कनै पर्छ। यसकारण यो प्रयास योग्य छैन। जसलाई हिन्दूहरू देवता भन्दछन् ती स्वर्गमा बस्छन्, ती स्वर्ग निवासी हुन्, ती मुक्त छैनन्, सम्बोधि उपलब्ध छैनन्। तिनीहरू आकाशमा उड्न सक्छन्, आकाशमा एउटा ठाउँदेखि अर्को ठाउँमा तुरुन्त जान सक्छन्। समयको अन्तराल बिना तिनीहरू यात्रा गर्न सक्छन्। जुन समय तिनीहरू कुनै कुराको आकाङ्क्षा गर्छन्, तुरुन्त समयको अन्तराल बिना त्यो पुरा हुन सक्छ। त्यहाँ तिमी इच्छा गर, तत्काल त्यो पुरा हुन्छ। उनीहरूसँग सुन्दर नित्य युवा देह हुन्छ। ती कहिले पनि वृद्ध हुँदैनन्। तिनीहरूको शरीर स्वर्णमय हुन्छ। ती स्वर्ग नगरीमा युवा स्त्रीहरूसँग बस्छन्, शराब स्त्रीहरू र नृत्यमा रमाउँछन्। तिनीहरू सधैँ सुखी रहन्छन्। तर एउटै अप्ठ्यारो छ, त्यहाँ तिनीहरू ती सबै भोगबाट अगाउँछन्। त्यहाँ 1% नकारात्मक कुरा हुन्छ र 99% सुख चैन हुन्छ। यसकारण यो सुखबाट तिनीहरू अगाउँछन् र पृथ्वीमा आउने कोसिस गर्छन्। तिनीहरू पृथ्वीमा आउन सक्छन् र आउँछन् नै। भोगबाट वाक्क भएको अवस्थाबाट बच्नकै लागि पनि तिनीहरू मानिस प्राणीहरूसँग मिलजुल गर्छन्, तर अन्त्यमा तिनीहरू फर्कन्छन्। आखिरमा तिमी सुन्दर सपनाबाट मुक्त हुन्छौ र फर्कन्छौ। हिन्दूहरूका अनुसार स्वर्ग एउटा सपना हो, एउटा सुन्दर सपना। नर्क पनि एउटा दुःखद सपना हो, तर दुवै सपना हुन्, किनभने दुईटै मनसँग सम्बन्धित छन्। यो परिभाषालाई ख्याल राख। यो सबै मनसँग सम्बन्धित छन्, सबै सपना हुन्। विधायक वा निषेधात्मक जे होस्, मन सपना हो। सपनाबाट पर जाऊ, जाग र बुद्ध बन। बुद्ध पुरुषको विषयमा केही भन्न गाह्रो हुन्छ, किनभने त्यसलाई परिभाषित गर्न सकिँदैन। त्यहाँ कुनै सीमा हुन्थ्यो भने परिभाषा सम्भव छ। सम्बोधि उपलब्ध व्यक्तिहरूलाई जान्ने एउटै उपाय छ, सम्बोधि उपलब्ध गर्नु। आध्यात्मिक व्यक्तिको व्याख्या गर्न सकिन्छ, त्यसको आफ्नै सीमा छ, ती मनभित्रै हुन्छन्, त्यसको परिभाषा गर्न गाह्रो हुँदैन। जब हामी सिद्धि र शक्तिहरूका विषयमा भनिएका पतञ्जलिका सूत्रहरू विभूतिपादसम्म आउँछौँ, यिनलाई व्याख्या गर्न सकिन्छ। पश्चिममा वैज्ञानिक खोज यही विषयमा चलिरहेको छ। तिनीहरू यसलाई साइकिक परा मनोवैज्ञानिक अनुसन्धान भन्छन्। परामनोवैज्ञानिक संस्थाहरू संसारभर विद्यमान छन्। धेरै विश्वविद्यालयमा अहिले परामनोवैज्ञानिक अनुसन्धानका प्रयोगशालाहरू छन्।
ल।
जुन कुरा पतञ्जलिले भनेका छन् त्यही कुरालाई वैज्ञानिक रूपले वर्गीकरण गरेका छन् र सिद्ध गरिँदैछ। एक प्रकारले यो राम्रै हो, किनभने तिमीले यो मनकै विषय हो जसलाई यान्त्रिक साधनहरूबाट पनि परीक्षण गर्न सकिन्छ भनेर जान्नेछौ, जसलाई प्रमाणित गर्न सकिन्छ। यान्त्रिक साधनबाट तिमीलाई सम्बोधिको झलक मिल्न सक्दैन। यो शरीर र मनको घटना होइन। यो धेरै रहस्यमय र दुर्बोध छ। एउटा कुरा ख्याल राख, आध्यात्मिक शक्तिहरूलाई पाउने कहिल्यै प्रयत्न नगर। तिम्रो मार्गमा स्वयं त्यो आयो भने पनि जतिसक्दो छिटो त्यसलाई हटाइदेऊ। योसँग लालायित नबन र त्यसको जालमा नफस। आध्यात्मिक व्यक्तिहरूले भन्न सक्छन्, यसमा खराबी के छ? तिमीले त्यो अर्कालाई मद्दत गर्न सक्छौ, तिमी एउटा महान उपकारी व्यक्ति बन्न सक्छौ, तर त्यसलाई नसुन्नु। तिमीले यसो भन्नु, म शक्तिको खोजी गरिरहेको छैन र कसैले पनि कसैको मद्दत गर्न सक्दैन। तिमी शक्तिद्वारा मनोरञ्जन वा तमासा देखाउन सक्छौ, तर तिमीले कसैको पनि मद्दत गर्न सक्दैनौ। कसरी तिमी कसैको मद्दत गर्न सक्छौ? हरेक व्यक्ति आफ्नो कर्म अनुसार बाँचिरहेको छ। यदि कुनै आध्यात्मिक व्यक्तिले तिमीलाई छुन्छन् र रोग निको हुन्छ भने त्यहाँ घट्छ केही? त्यसको अर्थ हो कुनै न कुनै ढङ्गले गहिराईमा तिम्रो कर्म पुरा भएको थियो, यसकारण रोग निको भयो। यो त एउटा बहाना मात्रै हो। आध्यात्मिक व्यक्तिले तिमीलाई स्पर्श गरेर रोग निको भयो। तिमीले कुनै कर्म गरेका थियौ र रोग लाग्यो, अहिले कर्म पुरा भयो र तिम्रो रोग मुक्त भयो। तिमीले कुनै ढङ्गले कसैको मद्दत गर्न सक्दैनौ। मद्दत त यही नै हुन सक्छ। तिमी यही बन जस्तो बन्नुपर्ने हो र अरू व्यक्ति पनि त्यही बनुन्। तिम्रो उपस्थितिले कसैको सहायता गर्छ, तर तिमीले केही गर्ने कोसिस गर्यौ भने केही पनि हुँदैन। बुद्धले के गर्छन्? सिर्फ उनी त्यहाँ छन्, प्रवाह जस्तै र नदी जस्तै उपस्थित छन्। के जो तिर्खाएका छन् ती आउँछन्। नदीले तिम्रो प्यास मेटाउन सक्छ यदि तिमी तिर्खाएका छौ भने। यदि तिमी तयार छैनौ भने नदीले तिम्रो प्यास मेटाउन सक्दैन। यदि तिमी नदीसम्म गएनौ भने, नदीमा झुकेनौ भने र अन्जुलीले उघाएर पानी मुखमा पुर्याएर पिएनौ भने नदीले पानी खुवाउन पनि सक्दैन।
आऊ आऊ, म कहीँ जान्न।
बुद्ध पुरुषसँग पनि त्यही नै घट्छ। नदी बगिरहेको हुन्छ, तर तिमी त्यसैको किनारामा प्यासा रहन्छौ। अहमकार सधैँ अतृप्त रहन्छ, भलै उसले जे जति प्राप्त गरोस्। परितृप्ति त आत्माको मात्रै हुन्छ, अहमकारको हुँदैन। प्रश्न, तपाईँ एउटै समयमा हामी यति धेरै व्यक्तिहरूका बीचमा कार्य गर्नुहुन्छ, यसको रहस्य के हो? किनभने म कुनै कार्य गर्दिनँ, म बस हुन्छु मात्रै, जसबाट केही फरक पर्दैन कि मसँग कति व्यक्तिहरू छन्। यदि मैले काम गर्दै हुन्थेँ भने कसरी एकै समयमा यति धेरै व्यक्तिहरूसँग गर्न सक्थेँ होला? मेरो कार्यको गुणवत्ता भिन्नै छ। वस्तुत यो कार्य नै होइन, मैले तिम्रै कारण यी शब्दहरूको उपयोग गर्नु परेको छ। म त मात्र छु यहाँ, चिज घटित हुन्छ यदि तिमीहरू पनि यहाँ छौ भने। म त सुलभतासँग मौजुद छु, यदि तिमी पनि यस्तै गरेर यहाँ छौ भने स्वत घटना घट्छ, केही गरिरहन जरुरत पर्दैन। तिमी जमिनमा बिउ रोप्दा के गर्छौ? त्यहाँ बिउ र धरतीको बीचमा मिलन हुन्छ, आफै यो घटना घट्छ। बस यसरी नै म यहाँ छु, तिमी पनि यहीँ छौ भने केही घट्छ। तर समस्या यो छ कि तिमीलाई लाग्न सक्छ तिमी यहाँ छौ तर यहाँ हुँदैनौ, तब केही पनि घटित हुँदैन।
उयो।
म यहाँ छु र तिमी पनि यहीँ छौ भन्ने घटना आफै घट्छ। म यहाँ केही गरिरहेको छैन, आफै हुन्छ। म कहिले थाक्दिनँ किनभने केही गर्दिनँ। तिमीले मलाई थकाउन सक्दैनौ। तिमीहरू स्वयंबाट थाकेका छौ, तिमीहरूमध्ये धेरै थकित छौ। यस्तो भयो, यहुदी सम्प्रदायका एकजना रबाईले आफू त्यहाँबाट जान्छु भनेर धम्की दिए। पवित्र दिवस नजिक आइरहेको थियो। ट्रस्टीहरू यो कुराले चिन्तित थिए, के गर्ने हो? निकास केही थिएन। तत्काल नयाँ रबाई खोज्न पनि कठिन थियो। यो पुरानो रबाई आफ्नो कुरामा अडिग थिए। ट्रस्टीहरूले उनलाई राजी गर्ने कोसिस गरे। तीनजना ट्रस्टीहरूको एउटा प्रतिनिधि मण्डल बनाएर पठाए। प्रतिनिधि मण्डललाई भनियो, उनी धेरै रुपियाँको माग गर्छन् भने पनि स्वीकार गर्नु, उनलाई केही हप्तासम्म रहनका लागि अनुरोध गर्नु, फेरि उनी जान सक्छन्, हामी अरू कसैलाई खोज्न सक्छौँ। तिनीहरू गएर विनम्र अनुरोध गरे, हामी तपाईँलाई प्रेम गर्छौँ, सम्मान गर्छौँ, तपाईँ हामीलाई छोडेर नजानुहोस्। रबाईले भने, यदि तपाईँहरू जस्तै पाँचजना व्यक्तिहरू यहाँ भएका भए म यहाँबाट जाने नै थिइनँ। ती प्रतिनिधि मण्डलका सदस्यहरूले निकै सम्मानित अनुभव गरे। उनको वचन सुनेर उनीहरू खुसी भएर भने, यस्तो गर्न केही गाह्रो छैन, हामी तीनजना छँदैछौँ, अरू दुईजना खोज्न सकिहालिन्छ। ती रबाईले भने, यो गाह्रो त छैन, यही समस्या छ। तपाईँहरू जस्तै 200 व्यक्तिहरू यहाँ छन्, यो नै धेरै भयो। तिमी स्वयंसँग नै थाकेका छौ, यही समस्यालाई बारम्बार दोहोऱ्याइरहेका छौ। तिमीहरू कतिजना छौ यहाँ? म त अझ धेरै थाक्नुपर्ने हो। तिमीहरू हरेक दिन त्यही समस्या लिएर आउँछौ। म त कहिले थकित बन्दिनँ, किनभने कुनै कार्य गर्दिनँ म। यो कुनै कृत्य होइन।
हात नछोड है।
तिमी त्यसलाई प्रेम भन्न सक्छौ, कार्य होइन। प्रेम कहिले थाक्दैन, यसकारण म काम गर्छु, किनभने म केही गरिरहेको छैन। तिमीहरूमा अपेक्षा छ तर ममा छैन, यसकारण तिमीहरू मसँग कुनै पनि दिन अघाउन सक्छौ। तिमी मबाट भाग्न पनि सक्छौ, यो सम्भव छ। केवल एउटै चिजको अपेक्षा छ। तिमीले त्यति मात्रै गर्न सक्यौ भने केही गरिरहनै पर्दैन, न तिम्रो तर्फबाट न मेरै तर्फबाट। यो चिज हो तिम्रो सुलभ उपस्थिति। तिमी अहिले र यहीँ रहन सक। फेरि तिमी यो आश्रममै छौ, यो सहरमा रहु वा संसारको कुनै पनि कुनामा रहु, केही फरक पर्दैन। यदि तिम्रो उपस्थिति साँच्चै यहाँ छ भने बीज अङ्कुरित अवश्य हुन्छ। म जहाँ बसौँ केही फरक पर्दैन, यहाँ बस्ने वा कहीँ बस्ने यो महत्त्वपूर्ण हुँदैन। चाहे म शरीरमा रहूँ कि नरहूँ केही फरक पर्दैन, म प्राप्त भइहाल्छु। तर तिम्रो लागि धेरैभन्दा धेरै कठिन हुन्छ, किनभने अहिले म शरीरमा यहीँ हुँदा पनि तिमी उपस्थित भएर पनि उपस्थित छैनौ। म कुरा गरिरहेको छु तर तिमी यहाँ छैनौ। तिमीले ध्यान दिएर सुनिरहेका छैनौ। निसन्देह तिमीले सुनिरहेका छौ तर ध्यान दिइरहेका छैनौ। तिमी मतिर हेरिरहेका छौ तर मलाई देखिरहेका छैनौ। मलाई हेर, यो कुनै कार्य होइन, यो मात्र एउटा सुलभ प्रेम हो। प्रेमबाट हरेक कुरा सम्भव हुन्छ, हरेक रूपान्तरण सम्भव छ। प्रश्न, तपाईले भन्नुभयो प्रेम एउटा आवश्यकता हो। धेरै व्यक्तिहरूका लागि यो मुख्य आवश्यकता पूरा गर्न किन गाह्रो भएको होला?
त्यो हो।
धेरै कुरा योसँग सम्बन्धित छन्। पहिलो कुरा हो, समाज प्रेमको विरुद्ध छ, किनभने प्रेम सबैभन्दा ठूलो सम्बन्ध हो। प्रेमले तिमीलाई समाजसँग अलग गर्छ। दुईजना प्रेमीहरू स्वयं एउटा संसार बन्छन्। तिनीहरूले अरूको परवाह गर्दैनन्। यसकारण समाज प्रेमको विरुद्धमा छ। तिमीले प्रेम गर, समाजले यो चाहँदैन। समाजले विवाहलाई अनुमति दिन्छ तर प्रेमलाई दिँदैन, किनभने जब तिमी कसैसँग प्रेम गर्छौ तब स्वयंमा अलग्गै संसार बन्छौ। तिमी संसारमा अरू व्यक्तिहरूलाई के भइरहेको छ चिन्ता गरिरहँदैनौ। तिमी अरू सबैलाई बिर्सिन्छौ। तिमी आफ्नै एउटा निजी संसार निर्माण गर्छौ। प्रेम एउटा यस्तो सृजनात्मक शक्ति हो, त्यो एउटा सम्पूर्ण विश्व बन्छ। तिमी आफ्नै केन्द्रको चारैतिर घुम्न थाल्छौ। यो कुरालाई समाजले पचाउँदैन। तिम्रा बाबुआमाले तिम्रो प्रेमलाई स्वीकार गर्दैनन्, किनभने जब तिमी प्रेममा पर्छौ तब उनीहरूलाई पनि बिर्सिदिन्छौ। तिनीहरू छँदै छैनन् जस्तो तिमी व्यवहार गर्छौ। तिमीहरूले तिम्रो विवाह गर्न रुचाउँछन्। उनीहरूकै इसारामा तिमीले विवाह गर्छौ र परिवारको एउटा हिस्सा बन्छौ। मुल्ला नसरुद्दिन एकजना स्त्रीको प्रेममा परे।
देखेको छुइनँ।
तिनी खुसी हुँदै घरमा आए। सबै परिवार खाना खाँदै थिए। उनले भने, मैले उनीसँग जीवन जिउने फैसला गरेँ। पिताले भने, यो सम्भव छैन, म यस्तो हुन दिन्न। त्यो केटीका परिवारले उसलाई कुनै सम्पत्ति दिएका छैनन्। यो एकदमै गरिब छे। तिम्रो विवाह सम्पन्न केटीसँग गर्ने कुरा मैले गरेको छु। आमाले भनिन्, त्यो केटीले उटपट्याङ उपन्यास पढ्नुभन्दा केही नै जानेको छैन। त्यसले खाना पकाउन जान्दैन, घर सफा गर्न जान्दिन। त्यसको घर कति फोहोर छ। त्यस्ती केटीसँग विवाह गर्न म दिन्न। सानो भाइले भन्यो, त्यसको नाकै साह्रै नमिलेको छ। सबै सदस्यले उसको विरोध गरे। नसरुद्दिनले भने, त्यो केटीसँग एउटा कुरा छ जुन कुरा हामीहरूसँग छैन। सबैले उत्सुकतापूर्वक सोधे, के कुरा छ? उनले भने, तिनीसँग कुनै परिवार छैन, एक्लै छिन्। यो नै उनका लागि सुन्दर कुरा हो। मातापिता प्रेमको विरुद्धमा छन्। प्रारम्भदेखि नै उनीहरूले तिमीलाई प्रशिक्षण दिइरहन्छन्। यस्तो रूपमा प्रशिक्षित गर्छन्, तिमी कसैको प्रेममा नपर। प्रेम समाजको, सभ्यताको, धर्मको, पण्डित पुरोहितहरूको विरुद्ध हुन्छ। प्रेम यस्तो अन्तर्ग्रस्तता हो, यस्तो समग्र प्रतिबद्धता हो कि यो हरेकको विपरीत हुन्छ, किनभने सबैको अपेक्षा तिमीसँग जुटेको हुन्छ। तिमीलाई प्रेम नगर्न सिकाइन्छ। यो नै कठिनाई हो र यही बाधा पनि हो। यो विघ्न बाधा समाजबाट, संस्कृतिबाट र सभ्यताबाट आउँछ, जुन तिम्रै वरिपरि छन्। तर त्यही मुख्य बाधा भने होइन। योभन्दा अर्को मुख्य बाधा तिमीबाटै आउँछ, त्यो हो समर्पणको अभाव। प्रेमले तिम्रो अहंकारबाट मुक्ति चाहन्छ। तिमी पनि प्रेममा विरोधी मध्येकै हौ। तिमी पनि प्रेमका विरोधी मध्येकै हौ। तिमी चाहन्छौ प्रेम तिम्रै अहंकारकै एउटा उत्सव बनोस्। तिमी चाहन्छौ प्रेम तिम्रो अहंकारलाई सजाउने एउटा आभूषण बनोस्। तिमी चाहन्छौ प्रेम तिम्रो कुकुर जस्तै तिम्रो पछाडि हिँडोस्। तर प्रेम कसैका पछाडि कुकुर जस्तै हिँड्दैन। प्रेमले तिमीसँग सम्पूर्ण चाहन्छ। स्त्रीले पुरुषलाई समर्पण गरोस् र पुरुषले स्त्रीलाई समर्पण गरोस् भन्ने चाहन्छ। दुवैले प्रेममा समर्पण गर्छन्। प्रेम परमात्मा हो। वास्तवमा प्रेम एकमात्र परमात्मा हो। त्यसले दुवै प्रेमीलाई सम्पूर्णतया समर्पित बन्ने माग राख्छ। तर प्रेमीहरू के गर्दैछन्? पतिले पत्नीलाई समर्पित गराउन चाहन्छन् र पत्नीले पतिलाई समर्पित गराउन चाहन्छन्। अब प्रेम कसरी सम्भव हुन्छ? प्रेम त अर्कै कुरा हो। त्यो प्रति दुवै समर्पित बन्नुपर्छ। दुवैले त्यसमा विलीन हुनुपर्छ। यही कुराले सबैभन्दा धेरै बाधा पुर्याउँछ। तिमी तिम्रै कारणले प्रेम गर्न सक्दैनौ। यसरी नै दुईजना अहंकारी मिले भने प्रेम असम्भव बन्छ। यदि प्रेम असम्भव भयो भने प्रार्थना पनि असम्भव बन्छ।
यदि प्रेम असम्भव भयो भने परमात्मा पनि असम्भव हुन्छ। यी सबै सुन्दरता प्रेमबाट उब्जन्छन्। प्रेमको आधारभूमि पनि चाहिन्छ, नभए तिमी अपाङ्ग रहन्छौ। त्यसपछि तिमी त्यसको पूर्ति गर्न र पूरा गर्ने कोसिस अर्कै तरिकाले गर्न थाल्छौ। कुनै कुराले पनि त्यसको पूर्ति गर्न सक्दैन। तिमी प्रार्थना गर्न सक्छौ, तर तिम्रो प्रार्थनामा प्रसादको कमी हुन्छ, जुन प्रेमको अनुभवबाट मात्रै आउँछ। तिमी कसरी प्रार्थना गर्न सक्छौ र? तिम्रो प्रार्थना त निष्प्राण हुन्छ, एउटा मात्र शाब्दिक घटना हुन्छ। तिमी भगवानसँग केही भन्छौ, बोल्छौ र सुन्छौ, त्यसमा आवश्यक गुणवत्ताको कमी रहन्छ। कसरी तिमी प्रार्थना गर्न सक्छौ जबसम्म तिमीले प्रेम गरेका छैनौ? प्रार्थना त आउँछ हृदयबाट र तिम्रो हृदय भने बन्द छ। यसकारण तिम्रो प्रार्थना पनि टाउकोबाटै आउँछ। शिर कहिले पनि हृदय बन्न सक्दैन। संसारभरि मानिसहरू प्रार्थना गरिरहेका छन्, तिनीहरू मात्र शारीरिक व्यायाम गरिरहेका छन्। मौलिक तत्त्व त्यहाँ हुँदैन। यो जराविहीन प्रार्थना हुन्छ। प्रेमले भूमि तयार गर्छ। त्यसले प्रार्थना अङ्कुरित बन्नका लागि आधार तयार गर्छ। प्रार्थना प्रेमकै उच्च रूप हो। यो प्रेम जुन व्यक्तिहरूभन्दा पर छ र त्यो प्रेम जसले व्यक्तिलाई अतिक्रमण गर्छ, त्यो प्रेम जुन समष्टि बन्नका लागि विकसित हुन्छ, त्यसैतिर प्रार्थनाले लैजान्छ। यो कुनै एउटा अंश होइन, तर पनि तिमीले अंशसँग सिक्नु पनि पर्छ। तिमीले एकैचोटि समुद्रमा हाम फाल्न सक्दैनौ, पौडी खेल्न तलाउमै सिक्नुपर्छ। प्रेम एउटा पोखरी हो जहाँ तिमी सुरक्षित हुन्छौ। त्यहाँबाट तिमीले सिक्न सक्छौ। तब तिमी सागरसम्म जान सक्छौ। तिमीले सिधै विराट सागरमा छलाङ लगाउन सक्दैनौ। तिमीले यस्तो गर्यौ भने तिमी अप्ठ्यारोमा पर्छौ। त्यस्तो सम्भव हुँदैन। प्रेम एउटा सानो पोखरी हो जहाँ दुईजना मात्र हुन्छन्। पुरै संसार यो क्षणमा सानो हुन्छ। दुईटाका लागि एक अर्कामा प्रवेश गर्न सम्भव हुन्छ। त्यहाँ पनि तिमी भयभीत बन्छौ। पोखरीमा पनि तिमी डुबिन्छ कि भनेर डराउँछौ। फेरि समुद्रको कुरा त के गर्नु र? प्रेम पहिलो आधार स्थल हो। ठूलो ठाउँमा छलाङ लगाउने पहिलो तयारी हो। म तिमीलाई प्रेम सिकाउँछु। म तिमीलाई भन्छु, जुन कुरालाई दाउमा लगाए पनि त्यसको फिक्री नलेऊ, त्यसलाई त्यागिदेऊ, चाहे त्यो जेसुकै होस्। सम्मान, धन, परिवार, समाज, संस्कृति, जुन कुरा दाउमा लगाउनु परे पनि लगाऊ, त्यसको चिन्ता नगर। जुवाडे बन, किनभने प्रेम जस्तो अरू केही पनि छैन। जे चिज गुमाउनु परे पनि प्रेमको अगाडि सबै फिक्का हुन्छ। यदि तिमीले प्रेमलाई गुमायौ भने जे चिज प्राप्त गरे पनि सम्झनु तिमीले केही पनि पाएनौ। यी दुईवटै कुरासँग सावधान रहु। समाजले तिम्रो मद्दत गर्न सक्दैन, ऊ प्रेमको विरोधी हो। प्रेम एउटा समाज विरोधी शक्ति हो। समाजले प्रेमको दमन गर्ने प्रयास गर्छ। फेरि तिम्रो उपयोग धेरै तरिकाले गर्न सकिन्छ। उदाहरणका लागि, यदि तिमी वास्तविक प्रेमी भयौ भने तिमीलाई सिपाही बनाउन सकिँदैन, तिमीलाई युद्धमा पठाउन सकिँदैन। यो असम्भव छ, किनभने त्यस्ता कुरासँग तिम्रो कुनै सरोकार रहँदैन। तिमीले भन्छौ देश के हो, देशभक्ति के हो, सबै मूढता हुन्। प्रेम यति सुन्दर फूल हो, जसले यसलाई जाने उसलाई देशभक्ति, राष्ट्रियतावाद, देश र झन्डा यी सबै कुराहरू मूढतापूर्ण लाग्दछन्। समाजले प्रेमलाई कुनै दिशातर्फ मोड्ने कोसिस गर्छ, वास्तविक चिजको स्वाद लिनै दिँदैन। तिमी प्रेमका लागि बेचैन बन्छौ, तर तिम्रो प्रेमको चाहनालाई अर्कै दिशातर्फ मोड्न पनि सकिन्छ। त्यो देशभक्ति बन्न सक्छ, तिमी शहीद बन्न सक्छौ। तिमी मूढ हौ, तिमीले स्वयंलाई व्यर्थ गुमाइरहेका हुन्छौ। तिमी गएर मर्न पनि सक्छौ, किनभने तिम्रो प्रेमले अर्कै बाटोतिर तिमीलाई डोर्याउँछ। यसरी तिमी हिँड्दा तिम्रो परिवार पनि प्रसन्न हुन्छ, किनभने तिमी परिवारको इच्छा अनुसार हिँड्यौ। यसरी त तिमीले सिधै आत्मघात गरिरहेका छौ। तिमीले धेरै रुपैयाँ कमाउँछौ, तिम्रो परिवार खुसी हुन्छ। उनीहरूले धन सम्पत्तिकै लागि आफ्नो जीवन गुमाए। उनीहरू तिमीलाई पनि त्यस्तै बनाउन चाहन्छन्। यस्तो तिनीहरू यति प्रेममय ढङ्गले गर्छन् कि तिमीले त्यसको विरोध पनि गर्न सक्दैनौ। उनीहरूले तिमीलाई अपराधी अनुभव गराउँछन्। तिमीले सम्पत्ति कमायौ भने तिनीहरू खुसी हुन्छन्। जसले प्रेम गर्छ त्यसले त सबै लुटाउँछ, त्यसले कसरी धन कमाउन सक्छ र? प्रेमीले जम्मा गर्न सक्दैन, उसले त बाँड्छ, बाँडिरहन्छ। जब प्रेम हुँदैन तिमी कृपण बन्छौ, किनभने तिमी भयभीत पनि हुन्छौ। तिमीसँग प्रेमको आश्रय हुँदैन, यसकारण तिमीलाई अर्कै चिजको जरुरत पर्न थाल्छ। धनले एउटा अभावलाई पूर्ति गरिदिन्छ। समाजले पनि तिमीलाई धन कमाउन र जम्मा गर्न प्रेरित गर्छ। सबैजना प्रेमी बने भने समाज आध्यात्मिक रूपले समृद्ध बन्छ, तर भौतिक रूपले दरिद्र बन्न सक्छ। प्रेमबाट आएको समृद्धिलाई बाहिरबाट देख्न सकिँदैन, तर समाजलाई आँखाले देखिने सम्पत्ति चाहिन्छ। समाजमा धर्म, समाज, संस्कृतिले तिम्रो प्रेम ऊर्जालाई अर्कै दिशातर्फ मोडिदिन्छ। यदि यो ऊर्जा ठिक तरिकाले प्रेमतर्फ बग्यो भने त्यसलाई अर्को दिशामा बग्नका लागि विवश गर्न सकिँदैन। यदि तिमीले प्रेम गर्न सकेनौ भने तिम्रो प्रेमको अभाव विज्ञानको कुनै अनुसन्धान बन्न सक्छ।
फ्रायडले सत्यको धेरै नै झलकहरू पाए। उनी अनौठा व्यक्ति थिए, यसकारण धेरै नै अन्तर्दृष्टिहरू घटित भए। उनले भनेका थिए, जब तिमी कुनै चिजको गहिराईमा प्रवेश गर्छौ तब त्यो कुनै स्त्रीको गहिराईमा प्रवेश गर्नु जस्तै हुन्छ। स्त्री उपलब्ध भइनन् भने तिमी कुनै अर्कै चिजको गहिराईमा प्रवेश गर्ने कोसिस गर्छौ। सायद तिमी देशको प्रधानमन्त्री बन्ने कोसिस गर्न थाल्छौ। तिमीले राजनेताहरूलाई कहिले पनि प्रेमीका रूपमा पाउन सक्दैनौ। आफ्नो सत्ता शक्तिका लागि तिनीहरू हमेसा प्रेमको बलिदान गर्न सक्छन्। वैज्ञानिक कहिले पनि प्रेमी बन्न सक्दैनन्। यदि तिनीहरू प्रेमी भए विश्रान्त बन्ने थिए। उनीहरू त सधैँ तनावमा, आवेगमा हुन्छन्। तिनीहरू आफ्नो प्रयोगशालामा पागल जस्तै भएर जुटिरहेका हुन्छन्। प्रेमले त विश्रान्ति अनुभव गर्छ। वैज्ञानिकहरू रातदिन काममा जुटेका हुन्छन्। इतिहासबाट हामी जान्दछौँ कि जब कुनै देश प्रेमको आवश्यकताबाट परिपूर्ण बन्छ तब त्यो देश कमजोर पनि हुन्छ। त्यसपछि त्यसलाई पराजित गर्न सकिन्छ। जब प्रेम परिपूर्ण बन्दैन तब देश खतरनाक हुन्छ। हरेक व्यक्ति लड्नका लागि तयार हुन्छन्। अलिकति मात्रै न्यु पाए पनि व्यक्ति लड्न तयार हुन्छन्। यदि प्रेमको आवश्यकता पूरा छ भने कसैलाई पनि लड्ने चाहना हुँदैन। सोचौँ, यदि वास्तवमा सारा देश प्रेममा डुब्यो र कसैले त्यही बेला आक्रमण गर्यो भने त्यो देश भिड्नतिर लाग्दैन, बरु उनीहरू भन्न थाल्छन्, तिमी पनि आऊ, स्वागत छ, यहीँ बसौँ, किन दुखी बन्छौ, हामी यति खुसी छौँ, यति सुखी छौँ, तिमी पनि आऊ, हाम्रो देश ठुलो छ, तिमी पनि यहीँ बस र सुखी रहू। यदि तिमी शासक बन्न चाहन्छौ भने शासन गर, तिमी तिम्रो जिम्मेदारी ल्याऊ र शासन गर भन्छ प्रेमपूर्ण देशले। तर जब प्रेमको आवश्यकता परिपूर्ण बन्दैन तब तिमी सधैँ नै लड्नका लागि तयार हुन्छौ। यो कुरालाई ख्यालमा राख। आफ्नो मनलाई हेर्ने प्रयत्न गर। यदि तिमीले केही दिनसम्म आफ्नो स्त्रीसँग प्रेम गरेनौ भने बेचैन बन्छौ। यदि प्रेम गर्छौ भने तिमी चैन अनुभव गर्छौ। प्रेमीले हरेकलाई क्षमा गर्न सक्छ। प्रेमले गलत कुरालाई पनि क्षमा गर्छ। नेताहरूले तिमीलाई प्रेम गर्न दिँदैनन्। तिमी प्रेमपूर्ण बन्यौ भने सिपाही बन्न सक्दैनौ। यदि सबै व्यक्ति प्रेमपूर्ण भए भने तिमीले युद्धखोरलाई, विक्षिप्त व्यक्तिलाई, पागलहरूलाई कहाँ पाउँछौ? यस्तो भयो भने सबै राजनीतिक ढाँचा ढल्छ। यदि तिमी प्रेम गर्छौ भने सबै पारिवारिक ढाँचा अलग बन्छ। यदि तिमीले प्रेम गर्छौ भने अर्थव्यवस्था र अर्थतन्त्र पनि अलग हुन्छन्। वस्तुत यदि प्रेमलाई आउन दियौ भने संसारै समग्र रूपले अलग्गै हुन्छ। तर त्यसलाई आउन दिइँदैन भने यो ढाँचाको आफ्नै स्वार्थ हुन्छ। हरेक ढाँचाले स्वयंलाई अगाडितिर ढकेल्छ। यदि तिमीलाई कुल्चन पायो भने तिनले तिम्रो वास्ता गर्दैनन्। मानवता यहाँ कुल्चिएको छ र सभ्यताको रथ चलिरहन्छ। यसलाई बुझ, यसलाई हेर, यसप्रति जागरुक बन। तब प्रेम यति सिधा र सफा हुन्छ। योभन्दा सिधा अरू केही हुँदैन। सबै सामाजिक आवश्यकतालाई हटाऊ, सिर्फ तिम्रो आन्तरिक आवश्यकतालाई ध्यानमा राख। यो कुनै समाजको विरोधमा हुनु होइन। तिमी तिम्रो जीवनलाई समृद्ध गर्ने कोसिस मात्र गर्दछौ। तिमी त्यहाँ अरूको अपेक्षालाई पुरा गर्न आएका होइनौ। तिमी यहाँ छौ तिम्रै आफ्नैका लागि, तिम्रो आफ्नो परिपूर्णताका लागि। प्रेमलाई पहिलो प्राथमिकताको चिज बनाऊ, अरू कुराको परवाह नगर। पागल मानिसहरू तिम्रो चारैतिर छन्। तिनले तिमीलाई पागलपनतर्फ धकेल्नेछन्। समाजको विरुद्ध जानु जरुरत छैन, मात्रै उसको अपेक्षाभन्दा बाहिर आऊ। बस यति नै गर। विद्रोही बन्नु, क्रान्तिकारी बन्नु जरुरी छैन, किनभने त्यसो गर्नु भनेको त्यही ठाउँमा आउनु हो। यदि तिम्रो प्रेम परिपूर्ण छैन भने तिमी क्रान्तिकारी बन्छौ, किनभने त्यो पनि कुनै लुकेको रूपमा एउटा विध्वंस नै हो। अब आउँछ वास्तविक समस्या, तिम्रो अहंकारलाई हटाउने। प्रेमले सम्पूर्ण समर्पण चाहन्छ। यसलाई हुन देऊ, किनभने तिमीमा अरू केही पनि घटित हुँदैन। यदि समर्पणलाई घटित हुन दिएनौ भने तिमी बाँच्नु बेकार छ। यदि तिमीले यसलाई घटित हुन दियौ भने धेरै कुराहरू सम्भव बन्छन्। एउटा कुराले अर्को कुरासम्म लिएर जान्छन्। प्रेमले सधैँ प्रार्थनातिर लैजान्छ। त्यसैले जिजसले परमात्मा प्रेम हुन् भनेर जोड दिएका हुन्।
शिव कैलाशों के वासी, धौली धारों के राजा, शंकर संकट होश